नमस्कार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको प्रायोजनमा रेडियो नेपालले उत्पादन गरेको स्वास्थ्य गतिविधि कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम रेडियो नेपालबाट हरेक मंगलबार साँझ यसै बेला सुन्न सक्नुहुन्छ। साथै radionepalonline.com लगायत रेडियो नेपालको लोगो भएको मोबाइल एपमा पनि सुन्न सकिन्छ।
हामी स्वस्थ रहन हाम्रो बानी व्यवहार र आचरणले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने व्यवहार अपनाएको खण्डमा धेरै प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरूबाट बच्न सकिन्छ। जनस्वास्थ्यका बारेमा आम नागरिकलाई सुसूचित गराउनु स्वास्थ्य गतिविधि कार्यक्रमको प्रमुख उद्देश्य हो।
आज हामी कार्यक्रममा मुखलाई कसरी स्वस्थ राख्न सकिन्छ भन्ने विषयमा कान्तिपुर डेन्टल कलेजका मुख रोग विशेषज्ञ डाक्टर प्रदीप भण्डारीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। साथमा एउटा सामग्री पनि समेटेका छौँ।
स्वस्थ मुखले आत्मविश्वास बढाउँछ र सहज रूपमा खान, बोल्न तथा हाँस्न सक्षम बनाउँछ। त्यसैले मुख स्वास्थ्यलाई विलासिता होइन, आधारभूत स्वास्थ्य अधिकारका रूपमा लिन आवश्यक छ। मुख शरीरको सानो अङ्ग भए पनि यसको महत्त्व निकै ठूलो छ। शरीरका सम्पूर्ण अङ्गहरूलाई स्वस्थ राख्न मुखको भूमिका महत्त्वपूर्ण हुन्छ। अब मुख स्वास्थ्यकै विषयमा तयार पारिएको सामग्री सुनौ।
मुख हाम्रो शरीरको प्रवेशद्वारको रूपमा रहेको अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो। मुखबाट खानेकुरादेखि रोग समेत शरीरका सबै अङ्ग प्रत्यङ्गमा पुग्ने भएकोले पुरै शरीरसँग मुखको घनिष्ठ सम्बन्ध रहिआएको छ। त्यसो हुनाले मुखको सरसफाइमा विशेष ख्याल राख्नुपर्छ। मुखलाई कसरी स्वस्थ राख्न सकिन्छ त? जवाफमा लुम्बिनी प्रादेशिक अस्पतालका नाक कान घाँटी एवं मुख रोग विशेषज्ञ डाक्टर दिपेन्द्र कसौधन भन्नुहुन्छ।
नरम बुरुसले खानासाना खाइसकेपछि बेलुका र बिहान उठ्ने बित्तिकै हामीले ब्रस गर्नुपर्छ र ब्रस गर्दाखेरि फ्लोराइड युक्त टुथपेस्टहरूको प्रयोग गर्नुपर्छ र हाम्रो ब्रस गर्ने तरिका तलमाथि र दायाँ बायाँ चलाएर त्यसपछि दाँतको माथिल्लो सतहलाई पनि सफा गर्ने गरी गर्नुपर्दछ। र यो बाहेक केही ध्यान दिन पर्छ, जस्तै हामीले बुरुसहरू गरिराखेका छौँ भने हरेक 3 महिनामा यसलाई चेन्ज गर्नुपर्छ, किनभने बुरुसको क्वालिटीमा पनि भर पर्छ दाँत कतिको सफा रहन्छ। हामीले 6-6 महिनामा नजिकको चिकित्सकसँग पनि भेटघाट गर्नुपर्छ, दाँत कतिको स्वस्थ छ, मुखको स्वास्थ्य कस्तो छ भनेर देखाउनलाई। वयस्कहरूलाई गुटखा तम्बाकुहरू नखानलाई हामीले सुझाव दिन्छौँ। वृद्ध उमेरका जो मान्छे छन् तिनका दाँतहरू खिएर धारिलो भागहरू चाहिँ हामीले तास्न पर्छ। धारिलो भइसकेका दाँतहरूले जिब्रोमा घाउहरू बनाउँछ। यी घाउहरूले गर्दाखेरि विभिन्न खालका चाहिँ अल्सरहरू आउने र तिनै घाउहरू भोलि क्यान्सरको रूप लिने पनि देखेका छौँ। खास गरी दुधे दाँत भएका बच्चाहरू, तिनीहरूलाई चाहिँ गुलियो चिज धेरै नखुवाउने, साँझ बिहान ब्रस गर्ने बानी बसाल्ने, कुनै दाँतहरू किराले खाएको त छैनन् र त्यो दाँतहरूले गर्दाखेरि नजिकको गाला अथवा नजिकको जिब्रोमा घाउहरू त आइसकेको छैन भनेर चाहिँ बेला बेलामा चेकअप गर्नु अनिवार्य हुन्छ।
मुख फोहोर भयो भने के हुन्छ र शरीरलाई कस्तो असर पर्छ? फेरि लुम्बिनी प्रदेश अस्पताल बुटवल रूपन्देहीका डाक्टर दिपेन्द्र कसौधन।
मुख फोहोर भयो भने किराले खान सक्ने सम्भावना हुन्छ, दाँतमा चाहिँ खानाका टुक्राहरू फस्ने, त्यस्तो लामो समयसम्म रहिरह्यो अनि गुलियो चिज चाहिँ फसिराख्ने हो भने दीर्घकालीन रूपले चाहिँ किराको बस्ने ठाउँ हुन्छ, किराले खान्छ त्यो दाँतलाई। दाँत किराले खाइसकेपछि दाँत र गिजा वरिपरि चाहिँ पिपहरू जम्मा हुने र बाहिर हाम्रो चिउँडोको तलपट्टि पिपहरू जम्मा भएर चाहिँ पाक्ने र घाउ हुने, देखा पर्ने गरी चाहिँ डल्लो सुन्निने त्यस्तो समस्या आइपरेका छन्। अब हामीले त्यस्ता केसहरू पनि हेरिरहेका छौँ। भोलिका दिनमा चाहिँ दाँत किराले खायो भने गालामा घाउ हुने, जिब्रोमा घाउ हुने, तिनै घाउहरू कालान्तरमा गएर क्यान्सरमा परिणत हुने सम्भावनाहरू देखिन्छन्।
भनिन्छ मुखलाई स्वस्थ राख्न सकेमा निरोगी भएर लामो जीवन जिउन सकिन्छ। यसै कुरालाई मध्यनजर राख्दै लुम्बिनी प्रादेशिक अस्पतालले समुदाय स्तरमा गर्दै आएको मुख स्वास्थ्य सम्बन्धी क्रियाकलापको बारेमा त्यहाँका डाक्टर दिपेन्द्र कसौधन जानकारी गराउनुहुँदै।
बुटवलका स्कुलहरूमा गएर स्कुल ओरल हेल्थ प्रोग्राम भनेर चाहिँ हामीले चाहिँ सञ्चालन गरिरहेको छौँ। त्यसमा चाहिँ हामीले स्कुलमा दन्त चिकित्सक र नाक कान घाँटी रोग विशेषज्ञ गरेर हामीले चाहिँ नजिकको स्कुलहरूमा पठाउने गर्छौँ। केसहरू हामीले चाहिँ छनौट गरेर तिनलाई उपचार पद्धतिमा लान्छौँ र सबै कुरा राम्रै रहेछ भने पनि एउटा सचेतनामूलक कार्यक्रम गर्छौँ। जो वृद्धहरू हुनुहुन्छ उहाँहरूको दाँतहरू प्राय जसो खिएको, टुटेको, झरेको, दाँत बेसरी किराले खाएर गिजाहरू बिग्रिन लागेको, गिजा वरिपरि सुन्निएको डल्लाहरू देखिने त्यस्ता केसहरूलाई हामीले चाहिँ छनौट गरेर उपचार रूपमा लान्छौँ। साथै राम्रै दाँतहरू भएका वृद्धहरूलाई चाहिँ हामीले सचेत पनि गराउँछौँ, दाँतलाई कसरी सफा गर्ने भनेर।
मुख स्वास्थ्य सम्बन्धी सबैले स्मरण गर्नै पर्ने मुख्य कुरा के के हुन् त? सुनौ लुम्बिनी प्रादेशिक अस्पतालका डाक्टर दिपेन्द्र कसौधनको आवाजमा।
मुखलाई स्वस्थ राख्ने दुई चारवटा चाहिँ पोइन्टहरू एकदमै स्मरण गर्यो भने हाम्रो ओरल मुखको स्वस्थता राम्रो हुने देखिन्छ। एउटा भनेको मेकानिकल क्लिनिङ भन्छ, हामीले बेला बेलामा दाँत सफा गर्नुपर्छ, साँझ बिहान सफा गर्नुपर्छ, 6 महिनामा दन्त चिकित्सक अथवा नाक कान घाँटी रोग विशेषज्ञलाई देखाउनुपर्छ। खाना खाइसकेपछि तुरुन्त कुल्ला गर्ने, गुलियो चिजहरूको सेवन अलिक कम गर्ने, रात्रिको समयमा गुलियो चिज खाएर मुख कुल्ला नगरिकन नसुत्ने, फ्लोराइड युक्त टुथपेस्ट युज गर्ने, प्रयोग गर्ने, सुगरका पेसेन्टहरू हुनुहुन्छ अथवा चाहिँ र्यालको ग्रन्थीहरूबाट कम र्याल बनिराखेको कोही मान्छे हुनुहुन्छ भने तिनमा दाँतको संक्रमण हुने, दाँतको किराले खाने सम्भावनाहरू अलि बढी हुन्छ। त्यही भएर पानी बढी पिउने बानी बसालौँ, सुगरलाई कन्ट्रोल गर्न पर्यो। सुगर भएका बिरामीहरूले दाँतमा कुनै समस्या आइगयो भने त्यसलाई चाहिँ तुरुन्त नजिकको दन्त चिकित्सक अथवा नाक कान घाँटी रोग विशेषज्ञलाई मुख तथा गिजा तथा दाँतमा समस्यालाई पहिचान गरी र त्यसको चाहिँ निवारण गर्नुपर्छ। तम्बाकु र अल्कोहल, गुटखा, पानपराग, मसालाहरू सकेसम्म नखाने, वृद्धहरूको दाँत कुनै चाहिँ धारिलो छ भने अब तिनलाई चाहिँ पहिचान गरेर बेलैमा तास्ने चाहिँ गर्ने गर्नुपर्छ।
जसरी मूल ढोका र त्यसको सरसफाईले घरको सभ्यता झल्काउँछ, त्यसैगरी मुख स्वास्थ्यले पुरै शरीरको अवस्थालाई संकेत गर्ने भएकोले शरीर स्वस्थ हुन पूर्ण रूपमा मुख स्वस्थ राख्नै पर्ने स्वास्थ्य कर्मीहरूको सुझाव रहेको छ।
मुख सफा भएमा विभिन्न रोग लाग्नबाट बच्न सकिन्छ भने मुख फोहोर भएमा दुर्गन्धित भई मुखको समस्या देखा पर्छ। खाना खाइसकेपछि मुखमा कतै पनि खानाको टुक्राहरू रहन दिनु हुँदैन। यदि खानाका टुक्राहरू रहेमा विभिन्न किसिमका कीटाणुहरूको वृद्धि विकास भई दाँत सड्ने, किराले खाने, गिजा सुन्निने, पिप आउने, दुर्गन्धित हुने, मुखका कीटाणु पेट र छातीमा गई विभिन्न किसिमका स्वास्थ्य समस्याहरू देखा पर्न सक्छ। त्यसैले खाना खाइसकेपछि मुखमा सानो भन्दा सानो खानाको टुक्रा नरहोस् भन्नका लागि सधैँ दाँत माझ्नुपर्छ।
दाँतलाई बिग्रन वा सड्न दियौं अथवा हाम्रो गिजामा रोग लाग्यो भने पीडा धेरै हुन्छ र दाँत गुम्न पनि सक्छ। स्वस्थकर खाना खाने, खाना खाइसकेपछि दाँत माझ्ने र मुख कुला गर्ने गरेमा दाँत बिग्रन वा मुखमा हुने संक्रमणबाट बच्न सकिन्छ। आज मुख स्वस्थ राख्न गरिने उपायहरूका बारेमा कान्तिपुर डेन्टल कलेजका मुख रोग विशेषज्ञ डाक्टर प्रदीप भण्डारीसँग कुराकानी गरेका छौँ।
मुख पनि एउटा के हो भने सफा गर्ने एउटा चाहिँ शरीरको अङ्ग हो। हामीले राम्रोसँग बिहान बेलुका दुईपल्ट ब्रस गरिएन, राम्रोसँग कुल्ला गरिएन भने त्यसमा चाहिँ हामीले दन्तलेउ भन्ने एउटा चाहिँ लेयर जस्तो दाँतहरूमा डिपोजिट हुन्छ। त्यसरी थुपारिएको लेउले चाहिँ बिस्तारै गिजाको इन्फेक्सन हुँदै जान्छ र गिजाको इन्फेक्सन हुँदै जाँदा त्यहाँ भएका जीवाणुहरूले रसायनहरू जुन निकाल्छन् त्यसले गर्दा दन्त सडन प्रक्रियाहरू सुरु हुन्छ। त्यसै गरी एकातिर गिजाको समस्याहरू देखिने, सरसफाइ पुगेन भने त्यही जीवाणुले हामीले खाने डाइट स्पेसली कार्बोहाइड्रेटमा एकदम गुलियो खानाहरू होइन, जस्तै सुक्रोज कन्टेनिङ डाइट भन्छ हामीले, त्यस्तो खानाहरूमा सजिलै जीवाणुहरूले आक्रमण गरेर उनले जुन रसायन निकाल्छन् त्यो रसायनको निकाल्ने क्रममा धेरै प्रोडक्सन हुन्छ। त्यसरी धेरै प्रोडक्सन हुने बित्तिकै उनीहरूले मुखको एउटा जुन इन्भाइरोमेन्ट हुन्छ, वातावरण हुन्छ, त्यसलाई अलिक बढी एसिडिक बनाइदिन्छ र एसिडिक बनाउँदाखेरि हाम्रो दाँतहरूको अब सडन प्रक्रियाहरू सुरु हुन्छ। त्यो भएको हुनाले त्यो साथसाथै अब इन्फेक्सन भइसकेपछि दाँतहरूमा किरा लाग्ने, दाँतहरूको कलर चेन्ज हुँदै जाने, दाँतहरूले फङ्सन राम्रोसँग नगर्ने र सँगसँगै गिजाहरूको पनि इन्फेक्सन हुने र गिजाहरू पनि पाक्ने अनि ब्रस गर्दाखेरि गिजाबाट ब्लिडिङ हुने र बिस्तारै बिस्तारै दाँतहरू पनि हल्लिने र अल्टिमेटली चाहिँ दाँतहरू झर्न पुग्छ। म्याडम।
हामीले राम्रोसँग मुख स्वास्थ्यका बारेमा विचार गरेनौँ भने हाम्रो पुरै जीवनमै प्रभाव पार्छ डाक्टर साहब?
हजुर, सामान्यतया रूपले हामीले सरसफाइहरू गरेनौँ भने एउटा कुरा त यसको इफेक्ट चाहिँ पाचन प्रणालीमा पनि भयो होइन, राम्रोसँग खानाहरू हामीले चबाउन सकिएन भनेपछि हाम्रो फिडिङ हेबिट नै चेन्ज हुन्छ। र अर्को कुरा हाम्रो शरीरले चाहिएको पोषण पाइएन त्यो खानाबाट भनेपछि त्यसबाट हुने समस्याहरू पनि थुप्रै छन्। र त्यसै गरी मुख स्वास्थ्यलाई चाहिँ हामीले कहिलेकाहीँ ब्लड प्रेसरसँग रिलेटेड गरेका हुन्छ, कहिलेकाहीँ सुगरहरूसँग रिलेट गरेका हुन्छ। र अहिले आएका नयाँ खोज अनुसन्धानहरूले के पनि भनेको छ भने र मुखमा भएको फोहोरमा भएका जीवाणुहरूले शरीरको इन्सुलिन नामक हर्मोन होइन, त्यो हर्मोनले जुन पाचन प्रणालीमा शरीरको ब्लड ग्लुकोज लेभलहरू मेन्टेन गर्छ, त्यसै गरी रगतका धमिनीहरूमा पनि जुन जीवाणुहरूले फाल्ने चाहिँ टक्सिन भन्छ हामीले, त्यो टक्सिनहरूले पनि असर गर्छ र पछि गएर फेरि यो डायबिटिजहरूलाई पनि एकदमै प्रमोट गर्ने, त्यसै गरी ब्लड प्रेसरहरूलाई पनि प्रमोट गर्ने र इभन सुत्केरी अवस्थामा पनि मुखको हाइजिन राम्रोसँग ओरल हाइजिन मेन्टेन भएन होइन, मुख स्वास्थ्य हामीले राम्रोसँग मेन्टेन गरेन भने त्यति बेला पनि गम ब्लिडिङहरू हुने, गिजा ढाडिने र गिजाहरू ब्लिडिङ हुने र सामान्य दन्त सडन भएको केस पनि सुत्केरीको जुन 9 महिना जुन हाम्रो पिरियड हुन्छ त्यो पिरियडमा झन् एक्जाग्रेट भएर आमालाई पनि असर गर्ने पर्ने देखिन्छ र अल्टिमेटली असर आमालाई हुनु भनेको भोलि बिहान दबाईहरू त्यस्तो क्रिटिकल कन्डिसनमा चलाउनु पऱ्यो भने त्यो एन्टिबायोटिकहरूले बच्चाहरूलाई पनि असर पर्छ।
अब केही गरी मुखमा समस्या आयो, समाधानका उपायहरू चाहिँ के के हुन सक्छन् डाक्टर साहब?
हजुर, मुख भन्ने बित्तिकै दाँत नभएर मुखभित्रको छाला, जिब्रोमा आउने घाउहरू, त्यस्ता कुराहरू पनि हामी गम्भीर हुनु जरुरी छ। किनभने हाम्रो कुनै हेबिटहरू हुन्छ होइन, जस्तै हाम्रो पहिलेदेखि कसैको धुम्रपान गर्ने, मदिरापान गर्ने होइन, त्यसै गरी सुर्ती जाने, सुपारी जाने पदार्थहरूको हामीले युज गरिरहेछ भने त्यस्तो बिरामीहरू चाहिँ अलिकति हाई रिस्क हुन्छ होइन। त्यस्तो मान्छेलाई ओरल क्यान्सर, मुखको क्यान्सर हुने सम्भावना बढेर जान्छ। त्यो भएको हुनाले हामीले दाँतमा किरा लागेको मात्र नभए गालाहरूमा आउने चेन्जेसहरू, जुन चाहिँ भित्र जिब्रोहरूमा आउने घाउहरू लामो समयसम्म निको भएको छैन अथवा गालाहरूमा पनि अब सेतो दागहरू देखिन थाल्यो, रातो दागहरू जुन शङ्कास्पद लाग्यो, त्यस्तो अवस्थामा हामीले तुरुन्त नजिकको नेपाल मेडिकल काउन्सिल रजिस्टर प्राप्त होइन दन्त चिकित्सकहरू हुनुहुन्छ, उहाँहरूबाट सेवा सुविधा लिन सक्नुहुन्छ। उहाँहरूबाट सेवा सुविधा लिँदै गर्दा त्यो उहाँहरूको कार्यक्षेत्र परेन र हायर सेन्टरमा रिफर गर्नुहुन्छ भने हायर सेन्टरमा त्यसको विज्ञहरू हुनुहुन्छ, जस्तै हस्पिटलहरूमा पनि हामी विज्ञता गरेका हुनुहुन्छ, त्यो विज्ञता अनुसारको उपचार लिन सकियो। यसले गर्दा के फाइदा हुन्छ भने एक त हामीले 6-6 महिनामा डेन्टल सर्जनहरूलाई हामीले मुख चेक गराउनुपर्छ भनेका छौँ। अर्को कुरा के छ भने रेट अफ प्रोग्रेसन, जति ढिलो हामी गऱ्यौँ त्यति बढी चाहिँ भित्रपट्टि क्यान्सरहरू फैलिने सम्भावना पनि बढी हुन्छ। त्यही भएर समयमा उपचार भनेको एक त मान्छेको बाँच्ने आयु चाहिँ बढ्ने भयो, अर्को कुरो खर्च कम लाग्ने भयो, तेस्रो कुरो नर्मल्ली दाँत पनि किराले खाँदाखेरि सुरुवात मात्र गरेको छ भने सामान्य सिमेन्ट भरेर हुन्छ र त्यही कुरा चाहिँ हाम्रो भित्र नसासम्म छोयो भने हाम्रो इन्फेक्सनहरू भयो भने हामीले रुट क्यानल ट्रिटमेन्टहरू गर्नुपर्ने हुन्छ। त्यसमा दाँतहरूमा खोल हामीले क्राउन भन्छ, क्राउन पनि राख्नुपर्ने स्थिति आउँछ। त्यसले गर्दा बिरामीलाई एक्कासी त्यो खर्च पनि एकदमै डेन्टिस्ट्रीमा बढी हो कि भन्ने लाग्छ। वास्तवमा त्यो खर्च बढी भन्दा पनि हामी ढिलो गइयो, हामी 6-6 महिना जताइएन भने त्यसरी हामी समस्यामा पर्न सक्छौँ।
कोही कोही मान्छेहरू अगाडि आउन साथै एक किसिमको नराम्रो खालको दुर्गन्ध आउँछ नि डाक्टर साहब, त्यो पनि मुखमा समस्या अथवा रोगहरू लागेरै भएको हो त?
हजुर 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 हजुर, त्यस्तो हुन्छ म्याडम। त्यसको सबै कारण चाहिँ हाम्रो मुखै भन्दा पनि अब मुखमा पनि समस्या लामो समयसम्म अब गाउँतिरहरू त अब दाँतै एकदमै इन्फेक्सन भएको छ, गिजै ब्लिडिङ भए पनि ल केही छैन, मेरो दुखेको छैन भनेर छोडिदिने गर्दाखेरि जति पनि फोहोरहरू जम्मा भएको छ त्यहाँ भएका जीवाणुहरूले निकाल्ने जुन पदार्थहरू हुन्छन् त्यसमा चाहिँ सल्फर नामक जुन चाहिँ कम्पाउन्ड हुन्छ त्यसले पनि बढी दुर्गन्ध निकाल्छ। त्यसै गरी कोही इन्फेक्सन भइरहेछ, पिपहरू बगिरहेछ, बिरामीलाई तर दुखेको छैन दाँत भनेपछि त्यस्तो अवस्थामा पनि दुर्गन्धहरू आउँछ। र कहिलेकाहीँ दुर्गन्धको रूपमा पनि के हुन्छ भने हामीलाई झुक्काइसकेका हुन्छ, किनभने शरीरको अरू अङ्गहरूमा यदि किडनीमा समस्या भयो होइन, त्यसै गरी लिभरहरू खराबी आयो भने पनि, कहिलेकाहीँ गेस्ट्राइटिस भएको केसहरूमा पनि, त्यस्ता त्यस्ता केसहरूमा पनि हाम्रो के हुन्छ त दुर्गन्ध आउँछ। त्यही भएर पहिला चाहिँ राम्रोसँग जताउनु पर्यो। जताइसकेपछि दाँतकै कज हो कि दाँत बाहेककै कज हो, यदि दाँतको कज हो भने डेन्टल सर्जनहरूले गरिदिनुहुन्छ होइन उपचारहरू, दाँत बाहेकको कज हो भने त्यसलाई चाहिँ हामीले हायर सेन्टर फिजिसियनहरू सम्बन्धित विभागमा हामीले रिफरल गरेर उहाँहरूलाई जति सक्दो छिटो समस्याको समाधान गर्नुहोस् भनेर आग्रह गर्छौँ म्याम।
उपचार चाहिँ हामीले कहाँ कहाँ गर्न सकिन्छ त डाक्टर साहब?
यस्तो के छ भने हामीले एउटा कम्युनिटी लेभलमा पनि गएर साना बच्चाहरूको, बालबच्चाहरूको दाँतहरूमा जुन हामीले नयाँ दाँत उम्रिरहेको हुन्छ स्पेसली बङ्गारहरूमा, त्यहाँ चाहिँ खाना अड्किने ठाउँमा हामीले प्रिभेन्टिभ एप्रोचको रूपमा होइन एउटा त ब्रसिङ टेक्निक हामीले सिकाउने भयो बच्चालाई, दोस्रो कुरा चाहिँ हामीले डेन्टल क्याम्पहरू गरेर त्यहाँ चाहिँ प्रिभेन्टिभ रूपमा चाहिँ हामीले चाहिँ पिट एन्ड फिसर सिलेन्ट लाउन सक्ने भयौँ होइन। त्यसै गरी हाई क्यारिज रिस्क भएको कुनै बच्चाहरू त नमान्न पनि सक्छन् चक्लेट खान र ब्रस गर्नलाई। अब त्यस्तो बच्चाहरूमा हाई क्यारिज रिस्क भएको बच्चाहरूमा चाहिँ हामीले फ्लोराइड, टपिकल फ्लोराइड भन्ने हुन्छ कि, त्यही भएर टुथपेस्टमा पनि फ्लोराइडयुक्त अथवा त्यो ट्रिटमेन्ट एज सच प्रिभेन्सनको लागि पनि हामीले फ्लोराइडयुक्त टपिकल लगाइदिन सकियो बच्चाहरूमा। सो त्यसले गर्दा के हुन्छ भने जति सजिलै जेलहरू, फ्लोराइड जेलहरू नलाउँदा फेरि किरा लाग्न सक्थ्यो, त्यो चाहिँ कम हुन्छ। त्यसैले हामीले चाहिँ अब यसको सुविधा भयो भने डेन्टल क्लिनिकमा जहाँ चाहिँ हाम्रो रजिस्टर नेपाल डेन्टल काउन्सिलद्वारा होइन रजिस्टर दन्त चिकित्सकहरू हुनुहुन्छ र विशेषज्ञ रूपमा चाहिँ हाम्रो हस्पिटलहरूमा सरकारी अस्पतालमा पनि पाउनुहुन्छ, उहाँले प्राइभेट क्लिनिकमा पनि पाउनुहुन्छ होइन। त्यो हिसाबले हामीले त्यहाँ गएर सुविधा चाहिँ दिन सकिन्छ।
भर्खरै यहाँहरूले सुन्नुभयो मुखलाई कसरी स्वस्थ राख्न सकिन्छ त भन्ने विषयमा कान्तिपुर डेन्टल कलेजका मुख रोग विशेषज्ञ डाक्टर प्रदीप भण्डारीसँग गरिएको कुराकानी।
आजको कार्यक्रम सुनिसकेपछि तपाईमा पनि केही जिज्ञासा अवश्य पनि आयो होला। सल्लाह, सुझाव र प्रतिक्रिया भए janaswasthya.radionepal@gmail.com मा पत्राचार गर्नुहोला। साथै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र टेकु काठमाडौँको ठेगानामा पनि पत्राचार गर्न सक्नुहुन्छ।
आजका लागि स्वास्थ्य गतिविधि कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। अर्को मंगलबार आजकै समयमा पुनः उपस्थित हुने बाचासहित प्राविधिक साथी मिनर्वा बज्राचार्य सहित टेकबहादुर अयर, र टङ्क खनाल बिदा हुन्छौँ।
रिता तिमल्सिना नमस्कार।
नमस्कार।